नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। आज चाहिँ म लक्ष्मी स्टिलबाट गाडी लोड गरेर काठमाडौँतर्फ जाँदैछु साथीहरू। अनि यहाँ बाटोमा चाहिँ डाइभर्सन भत्काएर एउटा गाडी चाहिँ नालामा खस्न लागेको अवस्था पनि भएको छ, बाटो अवरुद्ध भएको छ। त्यही बारेमा चाहिँ मैले भिडियोहरू सानो बनाएको छु। कृपया सम्पूर्णले हेरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब नगर्नु भएकोले पनि सब्सक्राइब गरिदिनु होला। म ढिलो गर्दिनँ, अब धेरै दिनपछि भिडियो आएको छ है। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला अनि बाँकी कुरो चाहिँ अब भिडियोबाटै हेर्नु होला है त साथीहरू। ओके ल। साथीहरू, अहिले चाहिँ हामी लक्ष्मी स्टिलबाट निक्लेर ज्यामिरेतर्फ जाँदै है। तर चाहिँ यहाँ बाटो ब्लक भएको अवस्था, किनभने यो पुल निर्माण कार्यको लागि चाहिँ अनि डाइभर्सन बनाइएको थियो, तर चाहिँ डाइभर्सनमा इन्डियन गाडी लामो गाडी भएको कारणले गर्दा चाहिँ फस्न गएको छ है। त्यो गाडीलाई निकाल्ने प्रक्रिया चाहिँ भइरहेको छ। जाँदैछु, के कस्तो भइरहेको छ गाडी। अब लामै जाम, बिहान 9 बजेदेखि चाहिँ यो जाम लागिरहेको छ है। तान्ने धकाल्ने काम मात्रै भइरहेछ। सकेन सकेन। पुरै तलै जानु लागेको रहेछ नि। गयो गयो गयो। अगाडिबाट एउटाले तान्न पर्ने अवस्था चाहिँ सिर्जना भएको छ है। तर पुरै लिक छोडेर देखिरहनु भएको छ, पुरै तल चाहिँ गएको अवस्था गाडी चाहिँ। बल गरिरहेछ, बल गरिरहेछ, बल गरिरहेछ। सकेको छैन। यो ड्राइभर सनै सानो भयो कि, ड्राइभर सनै घुमाउरो अनि सानो भयो। यस्तो यस्तो गाडीहरू यताबाट कहाँबाट हिँडेको यो गाडी? विचार गरेर उठाउनु पर्छ। पुलिस प्रशासन पनि गाडी निकाल्नको लागि चाहिँ दौडधुप गरिरहेको छ। बाटो पनि साँघुरो, त्यसैमाथि अनि अब यति ओभरलोड बोकेको गाडीहरू हिँड्नको कारणले गर्दाखेरि पनि बाटोघाटो छिटो बिग्रिने, यो ड्राइभरसन पनि अलिकति साँघुरो भएको खण्डमा गर्दाखेरि चाहिँ यो गाडी चाहिँ अलिकति लिकभन्दा बाहिर जान लागेको अवस्था छ साथीहरू, देखिरहनु भएको छ है। यो चाहिँ हाम्रो सुनौल वार्ड नम्बर 8-7, सुनौल नगरपालिका वार्ड नम्बर 7 मा चाहिँ पर्दछ। यो बाटो चाहिँ हामी पाल्पा सिमेन्ट अनि लक्ष्मी स्टिल देखि लिएर चाहिँ तल थुप्रै फ्याक्ट्रीहरूतिर चाहिँ जाने बाटो पनि हो। तर बाटो चाहिँ एकदम साँघुरो अनि यहाँ ढलाइ यता र यता चाहिँ ढलाइ भएको कारणले गर्दा यहाँ साँघुरो सानो पुल थियो। त्यो पुल चाहिँ अलि ठुलो बनाउने खण्डमा चाहिँ यताबाट डाइभर्सन बनाइएको थियो साथीहरू। तर डाइभर्सनमा चाहिँ धेरै बेर टिक्न सकेन। साथीहरू, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो लिक छोडेर चाहिँ यो हाम्रो लिक छ, योभन्दा चाहिँ अर्को लिकबाट पनि अझ तल गइसकेको छ, तर गाडी चाहिँ त्यो टुट्यो, त्यही नै ठुलो कुरो हो।
देखिरहनु भएको छ। यहाँ हब नट पनि भाँचा रहेछ। स्क्याभेटरले चाहिँ यसलाई सपोर्ट दिइरहेको छ यसरी यतातिर ढल्काएर। टायरहरू देखिरहनु भएको छ कसरी चाहिँ तलतिर गएको छ। यो पनि डबल कराउन रहेछ। धन्नै यो डबल कराउन भएर, नत्र त झन् भ्यार भ्यार गर्थ्यो है। त्यो सिङ्गल कराउन त अलिअलि यस्तो उकालोमा भुरभुरे माटोमा पनि जाँदा त्यत्तिको लोड गाडी पनि अड्किँदो रहेछ के?
त्यही पनि यो टायर पनि पङ्चर रहेछ कि यो साह्रो ठुलो। यो टायर पङ्चर रहेछ।
हो झ्याउ यार। अनि यो कहाँबाट आएको त? यो त खाली गरेर आउने गाडी होइन र?
क्लिङ्कर लोड गरेछ क्या।
कहाँको?
यो इन्डिया लाने।
सप्लाई चाहिँ भयो, त्यो बाटो जानु नदिएर हो।
त्यो बाटो त कहाँ हिँड्न दिन्न नि यो कुरा। यसलाई त खास त्यो खोलाको बाटो, त्यो टिप्पर हिँड्ने बाटो निकाल्नु पर्ने हो क्या।
पछाडिबाट होइन?
अँ।
के गर्ने अब चाहिँ लिक खनिसकेपछि अगाडि बढाउने। उतैको चक्का नाच्यो क्या हो के? यो एक त लेलेन गाडीले तान्दा पनि तान्दैन उकालोमा। आऊ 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 आऊ। खै त रेस, खै त यो गाडीको यार।
रेसै हुन्न कि यो गाडी। टाटा गाडी भए जुरुक्कै उठ्छ क्या।
हुइ हुइ उठ्नुपर्छ नि त यार, बल्ल पो अलिकति लिक सिक्ने बनाउँछ। सम्ममा मात्रै हिँड्ने गाडी छोडिदिएको।
गाडी नहीं उठ रहा है, इसलिए बंद हो रहा है।
अलि अलि हाफ रेस, त्यो क्लच प्लेटको माया नगरिकन अलि हाफ रेस गऱ्यो भने आउँछ, हाफ रेसै गर्दो रहन्छ क्या।
गर्दैन कि यो गाडीले।
गाडी अलिअलि झकझक आए पो निक्लिने ऊ हुन्छ, माया गरेर नि टायर एउटा नाचेन।
टायरै नाचेको छैन। चलो चलो चलो।
ए यसो करके निकाल। अब फेरि छोड्यो यस्तो त। चल न। अब यस्तो आइसकेको, त्यसले बलै गरेन कि, हेर्नु न। बल गऱ्यो भने निक्लिन्छ क्या गाडी।
जोर लगाऊ है।
जाम त गर भन्नु त, यसलाई हाफ क्लचमा हल्का जोर लाउनु भन्नु न, हाफ क्लचमा। अब चाहिँ पछाडिबाट धक्का लाउने।
हो गया?
एकछिन उता त्यो रेडी भएन के भयो।
भयो। मारो मारो।
आयो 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 आयो, जोर लगा जोर लगा जोर लगा आयो आयो। अरे छोड न, किन धक्का लाउनु देऊ न, अहिले अड्क्यो भने थोडा बहुत त टुटफुट हो जाएगा। गाडी चाहिँ अहिले निक्लेको अवस्था है।